भनेर मलाई मनोकामनामा गएर भन्नुभएको थियो। नारायण दाइले हामीलाई पोखरा आउँदाखेरिमै बाटोमा प्रतिष्ठानको कार्यक्रममा भन्नुभएको थियो चेतन कार्की र कल्याण शेरचनले। त्यो दिनदेखि मैले हजारौँ गुणा अझ बढी सिपाही महसुस गरेको थिएँ। म त्यतिखेर नेपाली सेनाको सिपाही नै थिएँ। र आज मलाई विश्वास छ कुलपतिज्यूहरू हुनुहुन्छ, प्रज्ञा परिषदका उपकुलपतिज्यूहरू हुनुहुन्छ, यहाँहरू यस्ता विशिष्ट व्यक्तित्वको अगाडि मैले गफ गाफ हान्नु भनेको त्यत्तिकै अल्याङ मल्याङ पार्नु हो। तर लाइभ कार्यक्रम इतिहासमा 13 वर्षमा एक दिन पनि बिराएर नबिराइकन यो कार्यक्रम जाने यो मेरो क्षमता होइन, तपाईँहरू सबैको आशीर्वाद हो। सम्पूर्ण नेपालको कला संस्कृति, जातीय, क्षेत्रीय, लिङ्गीय, वर्गीय, यी हरेक ठाउँको कला संस्कृति र त्यहाँका सिर्जित हाम्रा बाबुबाजे पिता पुर्खाका हाम्रा संस्कृतिका आयामको यो योगदान हो जस्तो लाग्छ। म एउटा संस्कृतिको गोठालो हो। म सम्पूर्ण प्रतिष्ठानका वर्तमान अध्यक्षज्यूदेखि यहाँ जति पनि आबद्ध हामी आयोजक टिम छौँ तपाईँहरूलाई सलाम गर्छु। यो इन्द्राणीको कामै सलाम, नयाँ नयाँ अभियान सलाम भन्ने। यता आदरणीय भाउजू शर्मिला भाउजू, म टक्क घर गएँ, म प्रत्येक भाउजूहरूकोमा जान्छु। म पाण्डव सुनुवारको घरमा गएको छु, त्यसै गरी युक्त गुरुङको घरमा गएको छु। म पुराना मेचीका लक्ष्मी जोशीदेखि महाकालीका परिमली स्नेहीसम्म, एकदम कर्णालीका महाशङ्कर देवकोटादेखि तराईका हाम्रो राम धामीसम्मकोमा गएको छु। हरेक जात जाति, हरेक समुदाय यो देशको सांस्कृतिक आयामको वास्तविकता हो, भण्डार हो, भकारी हो। त्यसकारण आज हामी त्यही गोठालाई गरेर दिनभरि गोठालाले साउजीको बाख्रा हेर्न गए जस्तै म पनि यो देशका सम्पूर्ण कलाकारहरूको, यो समाजको संस्कृतिको यति धेरै भाइ बहिनी बटुलेर गोठालैमा गएको मात्र मैले महसुस गरेको छु। त्यहाँभन्दा मेरो ठुलो योगदान हो जस्तो मलाई लाग्दैन। आदरणीय पूर्ण गुरुङ, क्याप्टन पूर्ण गुरुङलाई म सलाम गर्छु, किनभने म टाउकाटो विभाग झ्याप्प दिन्थेँ, म पल्टनको लाउरे पनि हो। ड्युटी पालो पहरा जहिले नि नाइ भनिन लाएको काम कहिले नि, यो ज्यान मर्काइयो, हिँड्दा जमिन थर्काइयो, जवानीलाई सकाइयो, बल्ल बल्ल पेन्सन पकाइयो, घाँटी दुखेर यो मैले सुरुमा भन्न सकिनँ। मैले गीतैबाट समाचार भने, मैले गीतबाट समाचार भन्नु यिनै यहाँका झलकमा गन्धर्वहरूका पितृहरूका योगदान हो, मेरो योगदान होइन। यहाँका हरेक ठाउँका व्यक्तिहरूको योगदान, आशीर्वाद, उहाँहरूको मलाई माया स्नेहले यत्रो वर्ष कोरोना लाग्यो, म कोरोना लागेर झ्याप्पै समात्दा एकचोटि मलाई कोरोनाले छोडेन, मलाई नछोएको होइन, तपाईँहरूको आशीर्वाद बलियो भएको हो। त्यस कारण चाहिँ तपाईँहरूलाई म हार्दिक हार्दिक सम्मान गर्छु। यतिखेर अब मैले यो गफगाफ गर्नुपर्ने विशेषता के भयो भने यहाँ म्युजिसियन टक्क भइदिया, म झ्याप्पै गीत भनिहाल्थेँ। यो कार्यक्रम सञ्चालक भएपछि कहिले बढी बोले जस्तो आजकल मलाई त यो सरस्वतीले यस्तो वरदान दिएको जस्तो लाग्छ, गोठालो राम्रै छ भने जस्तो लाग्छ। शर्मिला शेरचन बुढेसकालमा टेक्नुहुन्छ लौरी, उहाँको श्रीमान नेपालको संस्कृतिको लागि साह्रै पौरखी मौरी, त्यस्तो मौरीको घारमा कहिले काहीँ कणेल गयो, त्यही बेलामा यो मनमा के के भयो भयो। उहाँको लागि गर्नुपर्ने योगदान अझै हामीलाई रह्यो, त्यही भएर आज गऱ्यौँ यस्तो कार्यक्रम। लौ नभन्नुहोस् यहाँ म क्याप्टन, मैले गर्छु गर, मलाई जे भने पनि गीत ट्याक्क आइहाल्छ। त्यस कारण आमाहरूले कतिले त्यहाँ खानै नखाएर कृष्ण बाबुलाई भेटेर मात्र खाने भनेर त्यो वृद्ध भत्ता बुझेर मुठीभरि पैसा राखेर बसिराख्नु भएको छ। कति आमाले भग्न अँगालो मार्नुहुन्छ, अनि म कृष्ण गणेल हुँ भन्दै खोजिआउँदै हिँड्नु मेरो लागि पिताले दिँदै दिँदैन, आमाहरूको कारणले हो, बुवाहरूको कारणले हो। यिनै कलाकारले गाएका गीतहरू हामीले दिनदिनै प्रसारण गरिरहेका त्यही संस्कृतिको शक्ति हतियारले गर्दा हो इन्द्राणी यो ठाउँमा। त्यस कारण जीवन दाहाल तपाईँलाई जोरदार ताली दिन्छु म। यङ्गेस्ट भइकन पनि यस्ता मान्छे कहाँ पार्टी प्यालेसतिर जानुपर्छ, यत्रो कार्यक्रम गरेर सबैलाई जुटाएर ल्याउनुभयो। नारायण राई माझी दाईलाई सम्मान गर्दा म गर्वले गदगद भएको छु। परदेशी 2 फिल्म जसले पनि हेर्नु होला, त्यहाँ पनि म पत्रकारको भूमिकामा दाईले ट्याक्क राखिनु भएको छ। चाहे जम्मु मेची काली कोही हुँदैन टाढा, उमेरले डाँडो काट्यो भन्छन् बाबा राणा। बाबा राणा रेडियोमा सुन्थेँ मैले पहिले, नजिक आई अँगालोमा आशिष लिएँ मैले। हेर्नुहोस् त, कहिले बाबा राणा खोज्दै, कहिले हरिदेवी कोइराला खोज्दै, कहिले झलकमान गन्धर्वको घर खोज्दै, कहिले अलिमियाको घर खोज्दै, कहिले सरोज गोपालका ती कृतिहरू बचाउनुपर्छ भन्दै अगाडि इन्द्रेणी बढेको छ। इन्द्रेणीले अब एउटा कुरा आजसम्म यहाँ आयो, अब भनेको हामी पुराना पुराना कलाकारलाई कसरी जिउँदो राख्ने भनेर जस्तै हामी मेलावा देवी विशेष कार्यक्रम बनाउने योजना छ। मरेका कलाकार जतिको बनाउने, उनका परिवार जति राख्ने, उनका गीत जति त्यही ठाउँमा गाइदिएपछि पछि चोरीले पनि ओहो यसबाट पो चोरी आएछ भनेर अनुभूति हुन्छ। र आजको कार्यक्रममा आइसक्नुभयो, यो रेडी यो हुँदैछ। क्षेत्र गुरुङ दाईलाई जोरदार ताली दिनु। आज क्षेत्र गुरुङ दाई हुनुहुन्छ। मैले रेडियोमा यति सोच्थेँ क्षेत्र गुरुङ कस्तो मान्छे हुनुहोला, आहा उहाँको नाच कति रमाइलो छ। यता आमा दिदीबहिनीहरू बुवाहरू भोलिदेखि माइक बिहान बरु अरू काम जति सबै सकेर सबैजना आउनुहोला। यहाँ पोखराको सभागृहमा दर्शकले अटेन अरे भन्ने हल्ला जाओस्, इन्द्रेणीले सधैँ छायाङ्कन गर्नुहुन्छ। हिमालय टेलिभिजन र इन्द्रेणीबाट यो कार्यक्रम आइराख्नेछ। राष्ट्रिय दोहोरी प्रतिष्ठानका हजारौँ कलाकार यहाँ आउनु भएको छ भने हरेक सङ्घ सङ्गठनमा आबद्ध कलाकारहरू र देशभरिका प्रतियोगी कलाकार आउनु भएको छ। हेर्नुहोस् त, प्रतियोगी कलाकारको लागि वास्तविक कार्यक्रम भनेको आज हो। एउटा प्रतियोगीले प्रतियोगिता जित्ने भरमा लाखौँ लाख भोट किनेर अरूलाई पनि ऋणी बनाएर आफू पनि कति गाह्रो परेको हुन्छ। बाहिरबाट यहाँ हेर्न आउनको लागि सबैको मन हुन्छ, यहाँ आइसके 20,000 दिनुहुन्छ, तर टिकटमा कस्तो कस्तो मन हुन्छ, आफैले हेरेका आफ्नै कलाकारलाई हेर्न लागि पैसा तिर्नुपर्ने भन्ने हुन्छ। त्यसकारण यो पूर्ण दाई तपाईँले यस्तो खालको सोच ल्याउनु भयो, तपाईँलाई फेरि पनि टोपी दिनु होला लाएरै सलाम गर्छु म, कुरै छैन। अब भने मनमय भएर खै कृष्ण भजने मनमय भएर भूमिका, त्यसै कृष्णबहादुर गुरुङ, कृष्ण गन्धर्व र म देवराज गिरी लगायत सम्पूर्ण जुजुदाई, रूपक भाइ लगायत सबै इन्द्रेणीका म्युजिसियन र अरू यहाँ सबै म्युजिसियनहरू आइदिनु होला। त्यसपछि पहिला हुनेछ हाहा कलिलो तामालाई सोधेर काठमाडौँबाट 16 वर्ष जवानीको जोस जाँगर र ताज लिएर तारा थापा र साथीहरू आउनुभएको छ। कविता आज पूर्व सिंह पुग्दै सुदूरपश्चिमसम्म झ्याम्म झ्याम्म पार्न आउनुभएको छ भने रामबहादुर गुरुङ दर्शाक समेत आज आउनुभएको छ, मेरो अभिभावक हुनुहुन्छ। त्यसै गरी हरिदेवी दिदी, त्यसै गरी बाबा राणा दिदीहरू सबै यहाँका पोखराका सम्पूर्ण लक्ष्मी सुवेदीदेखि यहाँ मैले सीता केसीदेखि सबै देखेको छु। मैले किनभने आजकल अलि डराएँ, अलि बढी बोल्ने हो के बोलिन्छ, आजकल ट्याक्कै टिकटक बनाइदिएछ, बिचैको काटेर बनाइदिन्छन्, अक्षर पारिदिन्छन्, सारमा कोही पनि जाँदैन, कस्तो जमाना आयो।
ल है, बाँकी भिडियोहरू आउँदैछ है साथी हो। सबैलाई स्वागत छ मेरो युट्युब च्यानल एमके गुरुङमा।
त्यसमा बरु थोरै बोलौँ, मिठो बोलौँ भन्छु, फेरि यो भाँडाकुँडा नभन्ने भन्दै कहाँ गइहाल्छ।
र त्यसै गरी सबैलाई स्वागत छ मेरो टिकटक आइडी एमके बुढो पोखरामा है।
इन्द्रेणी हेरिरहेका हात उठाइदिनु होला त एकचोटि।